हामीले जति बुझेका छौँ त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ आफ्नो देशको चाहिँ स्ट्रेङ्थलाई नै मा कामै गरेनौँ। हाम्रो देशको मौलिकता के छ, हाम्रो माटोलाई सुहाउँदो हामीले कामै गरेनौँ। हामी एकैचोटि कृषिबाट उठेर चाहिँ सर्भिस इन्डस्ट्रीमा गयौँ, बिचमा चाहिँ एकदम बाटो बिरायौँ। यो अब राज्यले पनि त्यही सिकायो, सबैले त्यही गर्यो, व्यवसायीहरूले पनि त्यही गर्यो। जबसम्म हामी फर्केर अब चाहिँ फेरि माटोको छेउमा जाँदैनौँ तबसम्म चाहिँ हाम्रो समस्या समाधान हुँदैन। यो कुरा चाहिँ हामीले सबैले बुझ्नु पर्यो र खास गरिकन कमलेशजी यहाँ रिप्रेजेन्ट गरिराख्नु भएको छ प्राइभेट सेक्टरलाई, उहाँले राम्ररी बुझ्नु पर्यो यो कुरा। अब यसको लागि गर्नुपर्ने के छ भने राजस्व घटायो भने त्यो हुन्छ भने त्यो पनि कुरा एकदम जायज हो, त्यसमा पनि छैन। तर त्यसको बिचको बाटो निकालेर अहिले यहाँ गुन्द्रुक 121 करोड 125 करोड जतिको त गुन्द्रुक इम्पोर्ट भएको छ। त्यो वास्तवमा इम्पोर्ट भएको हो कि होइन भन्ने कुरा पनि मलाई शङ्का लाग्छ। 121 करोडको नेपालीले गुन्द्रुक मगाएर खानुपर्ने आवश्यकता छ कि छैन भन्ने कुरा मलाई लाग्छ। यसको मतलब त्यो के हो भने पैसा बाहिर गयो, त यसको मतलब डलर बाहिर गयो, अरू नै इम्पोर्टको फन्डिङ भयो, अन्डर इन्भोइसबाट आउने कुराको लागि फन्डिङ गर्नको लागि यस्तो धेरै कुराहरू छन् जुन आइरहेका छन्। र मेटेरियलको नाउँमा पनि यस्ता धेरैवटा कुरा आइरहेका छन्। म यहाँहरूलाई रिक्वेस्ट गर्छु, राष्ट्र ब्याङ्कलाई त छँदैछ, त्यसको सँगसँगै यो इकोनोमिक एसोसिएसन र आइएसएसआरलाई पनि एउटा रिक्वेस्ट गर्छु कि यो यहाँहरूले पनि यो कुरा केलाएर हेर्नुहोस्। यो यस्ता इम्पोर्टहरूलाई चाहिँ हामीले रोकेनौँ भने हामी यो जति बारम्बार यो केही विलासिताका मात्रै कुरा गरेर हुनेवाला छैन। यसले यस्ता जसमा चाहिँ 10% भन्दा ड्युटी कम छ त्यस्ता कुरालाई हामीले खास गरिकन ध्यान दिएर चाहिँ केलाएर हेर्नुपर्छ कि यो चाहिँ सही ठाउँमा गएको छ कि छैन। यसैसँग मैले अर्को के जोड्न चाहेँ भने एसएमईको नाउँमा जुन कोभिडको टाइममा 5 करोडसम्मको रिफाइनेन्सिङ दियो, त्यो एकदमै मिसयुज भयो भन्ने कुरा त अहिले डाटाले देखायो। त्यो सबै केमा गयो भने जग्गा किन्नमा पैसा गयो, सबै ब्याङ्कले लगानी गर्यो, ब्याङ्कलाई लगानी गर्न भनियो, ब्याङ्कले लगानी गर्यो, तर त्यो पैसा चाहिँ जग्गा किन्नमा गयो। त्यसले गर्दाखेरि आज पैसा तिर्न पनि छैन र यसले गर्दा अहिले त अब एनपिए हुनै सकेका छैन। फेरि 5 करोडसम्मको लोनलाई 6 महिनाको म्याद थपिदिएको छ। यो एभरग्रिनिङ गर्नु हुँदैन भन्दा भन्दै पनि हामीलाई एभरग्रिनिङ गर्न लगाइएको छ। यसले चाहिँ अझ भोलिका दिनमा एनपिए कुन हिसाबले बढेर डरलाग्दो हिसाबले बढेर आउँछ भन्ने कुरा एउटा चाहिँ एकदमै हेर्नुपर्ने आवश्यक छ। र प्रोडक्टिभ सेक्टरमा लगानीको मात्रै समस्या होइन, त्यसको सँगसँगै फिस्कल बजेटले त्यो चाहिँ एड्रेसै गरेन भन्ने कुरा छँदैछ। तर मोनेटरी पोलिसीले गर्नुपर्ने काम अब क्रस रोडमा भएको हुनाले उहाँहरूले ट्राई गर्नुभएको छ। तैपनि मैले अघि पनि भने यो जति स्ट्रङली ल्याउनु पर्ने हो, डाइरेक्ट एकदमै क्लियर क्रिस्प मेसेज दिनुपर्ने, त्यो चाहिँ अझै पनि मोनेटरी पोलिसी चुकेको जस्तो मलाई लाग्छ। किनभने यो खास गरिकन कुरा गर्ने हो भने इम्पोर्टको डुअल इन्ट्रेस्ट रेटको कुरा गर्नुभयो, तर अहिले पनि प्रकाशजीले भन्नुभयो कि होइन यो ब्याङ्कहरूले डिसाइड गर्न सक्छ। ब्याङ्कहरूले नै गर्ने हो भने त सबै कुरा ब्याङ्कमाथि छोडिदिए भइहाल्यो नि। मोनेटरी पोलिसीको अहिलेको बेलामा यस्तो स्थितिको बेलामा त माइक्रो म्यानेजमेन्ट गर्नु पर्यो भने गर्नुपर्ने हुन्छ। म आफैले यो कुरा भनिरहेको छु कि यो बेलामा लगानी कता लैजाने भन्ने कुरा एकदमै आवश्यक छ। प्रोडक्टिभ सेक्टरमा लगानी जानु पर्यो। अब हाइड्रो पावरको कुरा आयो, यो इन्फ्रास्ट्रक्चरको कुरा होला, यो सोलरकै कुरा होला, अथवा टुरिज्मको कुरा होला, प्रोडक्टिभ सेक्टरको कुरा होला, कृषिको कुरा होला, यिनीहरूमा रियल लगानीतिर चाहिँ पैसा जानु पर्यो। त्यसको लागि 12.5%, वास्तवमा 12.6% पुरै लगानी जाने हो भने यो काफी छ। र यो नै च्यालेन्जको विषय हो कि यो 12.6% पनि हाम्रो डिपोजिटबाट हामी धान्न सक्छौँ कि सक्दैनौँ। त्यसैले सिबिफिनले अहिलेको लागि केही महिनाको लागि यसलाई चाहिँ 90बाट या त 95 गरौँ या सिसिडी रेसियोमा फर्केर जाउँ भन्ने कारण त्यही थियो। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले गरेन। त्यसले गर्दा अहिलेको बेलामा चाहिँ ब्याङ्कहरूले लगानी गर्न सक्ने स्थिति चाहिँ पक्कै पनि छैन। रिफाइनेन्स र रेमिटेन्समा पनि उहाँहरूले बोल्नुभयो, तर हाम्रो माग थियो हामी 1% दिइरहेका छौँ, थप 2% दिनुहोस्, जसले चाहिँ डिपोजिटतिर पैसा जाओस्। यो गरिदिएको भए पनि एक किसिमको एउटा चाहिँ डिपोजिटमा बढी जान्थ्यो। हामीले पनि स्टडी गरायौँ टियुसँग, हजुरहरूकै स्टुडेन्टहरूसँग गरायौँ हामीले। त्यसमा चाहिँ के देखियो भने 100 रुपियाँ यदि इम्पोर्टबाट सरी रेमिटेन्समा आउँछ भने 104 रुपियाँ 50 पैसा खर्चमा गइराखेको छ। त्यसको सँगसँगै यदि 1%ले ब्याङ्कको लोन बढेको छ भने आधी पर्सेन्ट महँगी बढाउँछ, यसको मतलब इम्पोर्ट बढाइराखेको छ। त यो दुईटाको कोरिलेसन छ र यसलाई चाहिँ यसको उपाय के त? अब यसको मतलब यो होइन कि रेमिटेन्स घटाउनको लागि भनेको हो, हामीले रेमिटेन्स बढाउनु पर्यो तर सँगसँगै सञ्चिततिर आकर्षित गर्नु पर्यो। त्यो सेयर बजारमा पनि हुनसक्छ, किनभने यो सेयर बजारलाई पनि जोड्नै पर्छ। यसलाई चाहिँ यो सेयर बजार स्पेकुलेसन र यो एउटा थिन लाइन छ कि एउटा प्रोडक्टिभ सेक्टर पनि यो सेयर बजार, हामीले पनि त सेयरमा लगानी गर्छौँ नि त। आज हाइड्रो पावर गऱ्यो भने त्यसको पब्लिक आयो भने त्यसमा चाहिँ सेयरमा लगानी नै गरेन भने कसरी हुन्छ? अहिले प्रकाशजीले भन्नुभयो पुँजी निर्माण गर्नु पर्यो, सेकेन्डरी पुँजी निर्माण गर्नु पर्यो ब्याङ्क बाहेक, त त्यो त सेयरबाटै आउने हो नि त। त्यसैले त्यसलाई चाहिँ एकदमै स्पेकुलेसन भन्न पनि मिलेन। अर्कोतिर के हो भने यो ठुला लगानीकर्ताहरूले स्पेकुलेसन गरेर जहिले पनि एउटा स्क्रिप्ट समातेर त्यसमा धेरै ठुलो लगानी गरेर त्यो चाहिँ स्पेकुलेसन गरिराखेको छ, त्यसले चाहिँ साना लगानीकर्ताहरूलाई मार परिराखेको छ। यो नेपालमा मात्रै होइन, सबै देशमा छ। यसलाई रोक्नको लागि अब आवश्यकता दुईटा कुरा छ कि एक चाहिँ यो अहिले हाम्रो भएको जुन यो जुन मर्चेन्ट ब्याङ्करहरू छ यिनीहरूलाई पनि अलिकति रेगुलेट गर्नु पर्यो। यिनीहरूले पनि स्पेकुलेसन गर्छन्। अब म आफै पनि ब्याङ्कको अध्यक्ष भएको नाताले हाम्रो पनि मर्चेन्ट ब्याङ्किङ छ, तर मर्चेन्ट ब्याङ्किङले स्पेकुलेसन गर्नु हुँदैन, एउटा कुरा यो पनि हो। र यसको सँगसँगै सप्लाई पनि बढाउनु पर्यो। अब यो केही स्क्रिप्टमा मात्रै नभएर धेरै यदि सप्लाई भयो भने बिस्तारै यो चाहिँ सेट हुँदै जान्छ। अबको आवश्यकता के छ भने यो अहिले आइपिओ आउँदाखेरि 10 सेयरभन्दा बढी कसैले पनि पाउँदैन आइपिओमा, किनभने यो पब्लिकको आइपिओ आउँदाखेरिको कुरा गर्दैछु। यति लगानीकर्ता छन्, उहाँहरूलाई 10 सेयर पनि मुस्किलले आउँछ भन्नु पर्यो नि त। त्यसको लागि सुरुमा नै किन 10%को मात्रै किन, यदि कोही कम्पनीले सुरुमा नै जस्तै इन्डियामा छ या अरू कन्ट्रीहरूमा छ, यदि कसैले 30% अथवा 50% ल्याउन खोज्यो भने किन नदिने सुरुमा नै आइपिओ ल्याउनको लागि? त्यो भयो भने त एक किसिमको पब्लिकको पनि त त्यहाँ सुरुदेखि नै इन्भल्भमेन्ट हुन्छ र त्यसले गर्दाखेरि एउटा क्यापिटल मार्केट पनि बिल्ड, प्यारलल क्यापिटल मार्केट पनि बिल्ड हुन्छ, जसको अहिले एकदमै आवश्यक छ। खास गरिकन अब केही सेक्टरहरूमा खोलेर हेर्नु पर्यो, कृषि भयो, हाइड्रो पावर भयो, इन्फ्रास्ट्रक्चर भयो। अब प्रोडक्टिभ सेक्टरमा पनि केही ट्रान्सपेरेन्ट प्रोडक्टिभ सेक्टर छन् भने त्यसमा खोल्नु पर्यो, होइन भने सबैमा खोल्यो भने भोलि विकृति आउन सक्छ भन्ने कुरा हो। र यसमा चाहिँ यो साना लगानीकर्ताको प्रोटेक्सनको लागि जबसम्म प्रोजेक्ट रेडी हुँदैन तबसम्मको लागि चाहिँ ब्याङ्क ग्यारेन्टीको व्यवस्था गरिदियो भने त उनीहरूको पैसा त डुब्दैन नि त। त यो अबको आवश्यकता यो एउटा रहेको छ। र यो अर्को एउटा ठुलो चाहिँ जहाँ चाहिँ राष्ट्र ब्याङ्क चुकेको छ, जहाँ चाहिँ राष्ट्र ब्याङ्कले गर्न सक्थ्यो जस्तो लाग्छ मलाई, हामी चाहिँ 3.5 खर्बको चाहिँ आउटवर्ड रेमिटेन्स पठाउँछौँ इन्डियालाई। अहिले पनि नेपालमा भएका इन्डियन मान्छेहरूले 3.5 खर्ब रुपियाँ चाहिँ नेपालबाट चाहिँ इन्डिया लगिराखेका छन् हरेक वर्ष, जबकि इन्डियाबाट आउने 1 खर्ब मात्रै छ। त्यसको लागि चाहिँ अहिले यो राष्ट्र ब्याङ्कले पहल गरेर अथवा नेपाल सरकारले पहल गरेर हाम्रा नेपालीहरूको एकाउन्टसम्म खोलेको छैन इन्डियामा, जबकि इन्डियनहरूको हामी चाहिँ जति इन्डियन छन् उनीहरूको चाहिँ एकाउन्ट नेपालमा खोल्न दिएको छ, इन्डियामा चाहिँ नेपालीहरूको एकाउन्ट पनि खोल्न दिएको छैन। त्यसलाई चाहिँ पहल गरेर एकाउन्ट खोलेर त्यसलाई अफिसियल च्यानलबाट पैसा आयो भने त्यो 5 खर्बभन्दा बढी आउनुपर्छ जस्तो, किनभने इन्डियाबाट आएका मान्छेभन्दा धेरै बढी 50 लाखभन्दा बढी मान्छे नेपाली मान्छेहरू इन्डियामा छन्। त उनीहरूले जुन पैसा पठायो भने त्यो 5 खर्बभन्दा बढी आउनुपर्छ वार्षिक। विदेशको हिसाबमा हाम्रो 10 खर्ब जति आउँछ या 9 खर्ब जति आउँछ भने त्यो हिसाबले चाहिँ 5 खर्ब त मिनिमम आउनुपर्छ। एसबिआईको काउन्टरमा जानु पर्यो, त्यहाँ एक दिन बर्बाद गर्नु पर्यो, तब मात्रै सम्भव छ। उसको एकाउन्ट भए त एकाउन्टबाट ट्रान्सफर गर्न मिलिहाल्यो नि। इन्डियाबाट त आरटिजिएस हुन्छ नेपालमा, हामी नेपालबाट आरटिजिएस अहिले इन्डियाबाट आइरहेको छ, हामीले जुन एक्सपोर्ट गर्छौँ त्यसको त आरटिजिएस आउँछ, रियल टाइम ग्रस सेटलमेन्ट हुन्छ त्यसको। त्यस्तै चाहिँ यो इन्डियाबाट त त्यस्तो समस्या छैन नि। विदेशबाट आउने पैसामा न त्यो टिटी चार्ज यताउताको समस्या छ, इन्डियाबाट आउनेमा समस्या छैन। त्यो खाता खोल्ने बित्तिकै त्यो एकदम तुरुन्तै सजिलोसँगै हुन्छ, त्यसमा कुनै ठुलो कुरा भएन। अर्को एउटा समस्या जुन अघि कमलेशजीले पनि उठाउनुभयो, यो चाहिँ अब म हजुरहरूलाई रिक्वेस्ट गर्छु, यो चाहिँ हामीले सबैले मिलेर जोड गर्नुपर्ने कुरा के हो भने यो 25,000 रुपियाँ जुन 20 वर्ष अगाडि गरेको लिमिट हो, त्यसलाई चाहिँ अब कमसेकम 5 लाख पुर्याउनुपर्छ। यहाँ इन्डियन मैले अब उहाँले अलिकति जिब्रो चपाएर कुरा गर्नुभयो, म खुलेर भन्छु, इन्डियाले आफ्नो 2 नम्बरको पैसा ल्याएर नेपालमा खर्च गर्छ भने, त्यो ल्याएर खर्च गर्न चाहन्छ भने त्यसलाई किन रोक्ने? त्यसलाई रोक्न त जरुरी छैन नि त। हामीलाई बोर्डरमा कसिनोमा आएर गरिराखेको छ, अहिले भइ नै राखेको छ नि नेपालमा, तर काठमाडौँ आउँदाखेरि त्यसको चेकिङ गर्छ, त्यो नोटहरू भयो भने उसलाई त्यहीँको त्यहीँ समातिहाल्छ या त अब गाह्रो बनाउँछ, अनि त्यसपछि मान्छेले पैसा लिएर आउँदैन। यो साइकोलोजी हो, यदि पैसा लिएर आएको छ भने त्यो खर्चेरै जान्छ, त्यो लिएर जाँदैन। त्यसैले यसमा चाहिँ एकदमै जरुरी आवश्यक छ। अर्को राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम, ब्याङ्क टु ब्याङ्कको कुरा गर्दैछु, इन्डियाबाट लोन ल्याउनको लागि, इन्डियन ब्याङ्कहरूबाट लोन ल्याउनको लागि नेपाली ब्याङ्कहरूले लोन ल्याउनु पर्यो भने त्यो सेन्ट्रल ब्याङ्क, इन्डियाको रिजर्भ ब्याङ्कले रोकेको छ त्यसलाई। त्यो त अब नेपालको राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले कुरा गरेर त्यसलाई खोलाउनु पर्यो, किनभने त्यो पहल गर्नु पर्यो खोल्नको लागि। त्यो भयो भने त्यस्तो इन्डियन रुपियाँमा यदि यहाँ लोन आयो भने त्यसमा करेन्सी रिस्क त हुँदैन। अहिले अब यहाँ आउँदाखेरि यदि तपाईँको हेजिङ गरेको छैन भने त अहिले ठुलो रिस्क भयो नि त। अहिले जुन हिसाबले डलर बढिराखेको छ त्यसको लागि त्यो पनि एउटा एकदमै जरुरी कुरा। अर्को राष्ट्र ब्याङ्क चुकेको कुरा अब फेरि माइक्रो म्यानेजमेन्टकै कुरा आउँछ। हामीले अहिले 3 महिना 6 महिनाको फिक्स्ड डिपोजिट पनि लिइराखेका छौँ, लोन दिने 10 वर्षको, फिक्स्ड डिपोजिट लिने 3 महिना 6 महिनाको। यसले के भइराखेको छ भने हरेक साइकलमा चाहिँ कस्ट अफ फन्ड ब्याङ्कहरूको बढाइराखेको छ। हामी आफ्नो भित्र सिबिपिनले चाहिँ सबै चेयरम्यानहरूलाई राखेर यो कुरा गऱ्यौँ पनि, र अब आउने दिनमा चाहिँ हामी चाहिँ सिओ साहबहरूलाई राखेर पनि यो यस्ता कुराहरू त भन्ने नै छौँ। तर अहिलेको बेलामा राष्ट्र ब्याङ्कले चाहिँ मिनिमम 1 वर्षभन्दा घटीको लिनु हुँदैन र 1 वर्षपछि 0.25 बेसिस या 25 बेसिस पोइन्टको हिसाबमा चाहिँ हरेक वर्ष थप्दै लग्यो भने 5 वर्षको पनि त्यही रेट, 3 महिनाको पनि त्यही रेट भन्दा त्यसरी चाहिँ गर्नुपर्छ। यो गरेको भए कमसेकम डिपोजिटहरू अलि लङ टर्मको लागि आएको भए यो अहिलेको जुन अहिले यो क्राइसिस पनि भएको छ नि, यतिको क्राइसिसमा पनि हामी जाने थिएनौँ। अहिले यो सर्ट टर्म भएको हुनाले तुरुन्तै पैसा विथड्र हुन्छ ब्याङ्कहरूबाट, अनि समस्याको मेन एउटा भएको समस्याहरूमध्ये यो पनि हो। अब मैले खासै अरू कुराहरू राख्नुपर्ने खास कुरा छैन। बेस रेटको जुन कुरा गर्नुभयो त्यो एकदम सही कुरा हो, त्यो ब्याङ्कहरूले केही ब्याङ्कहरूले गरेको छ। त्यसमा चाहिँ अहिले अब प्रकाश सर हुनुहुन्न, म त बारम्बार भनिरहेको छु, एक दुईवटा ब्याङ्कले गरेको छ भने त्यसलाई कारवाही गर्नु पर्यो, त त्यस्तो ब्याङ्कहरूलाई छानेर कारवाही गर्नु पर्यो। त्यसको मतलब सबै ब्याङ्क नै त्यस्तो हो भन्ने कुरा चाहिँ होइन। यसको लागि एक दुईवटाले गर्दा, तर उहाँ अघि भन्नुभयो ब्याङ्क त गोठालो नै, वास्तवमा गोठालो बनेको छ, हामीहरू गोठालो नै हो भने पनि भयो, किनभने यताबाट पनि ब्यासिङ उताबाट पनि ब्यासिङ खाइराखेका छौँ। यता भएन भने यो ब्याङ्कले गरेन भन्ने हुन्छ। राष्ट्र ब्याङ्कले पनि हामीलाई अहिले अब सिआरआर बढाइदिएको छ। सिआरआरको यो 1% पैसा बिना ब्याजमा हामीले थप पैसा उता राख्ने बित्तिकै ब्याङ्कको कस्टिङ त बढ्यो नि त। र अर्को 7%बाट 8.5% ब्याज गरिदिनु भएको छ लेन्डिङको, उहाँ राष्ट्र ब्याङ्कले पैसा दिँदाखेरि यो यिनीहरूले त ब्याङ्कको कस्ट त बढाउँछ नि त। यसको मतलब अहिले नै आरओई 10% को हाराहारीमा पुगिसकेको छ। आउने दिनमा त यो झन्झन कम हुँदै जान्छ। र केही छाता सङ्गठनहरूले यो पनि भन्छ कि ब्याङ्कहरूले 3-4% गरे पनि पुग्छ भन्ने कुरा हो, तर उहाँहरूले पनि आफ्नो हेर्नु पर्यो। अघि प्रकाश सरले अलिकति छुनुभयो यो कुरामा कि यो चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो, पब्लिकमा आउनु पर्यो, आरओई कति छ भन्ने कुरा हेर्नु पर्यो। 3 देखि 4,000% भएका कम्पनीहरू यहाँ खुबै छन्। जति पनि ट्रेडिङ गर्ने ठुला ठुला कम्पनीहरू छन्, कसैको पनि 2-3 हजार पर्सेन्टभन्दा कम आरओई नभएका कम्पनीहरू छन्। त त्यस्ताबाट चाहिँ ब्याङ्कलाई चाहिँ ब्याङ्कले जसले रोजगारी दिएको छ, यत्रो मान्छेलाई रोजगारी दिएको छ, त्यसरी चाहिँ कम्पेयर गर्न मिल्दैन। ट्रान्सपेरेन्ट भएको हुनाले नै सजाय पाइराखेको ब्याङ्कहरूको चाहिँ स्थिति छ। र समग्र रूपमा म एउटा लास्ट कुरा राख्न चाहन्छु जुन एकदम गम्भीर कुरा हो। हामी सबै स्टेक होल्डरले आज के बुझ्नु पर्यो भने यदि हामीले फुड सिक्युरिटी गरेनौँ, हाम्रो किसानहरूको सम्मान गरेनौँ, जुन हाम्रो अन्नदाता छ उनीहरूलाई सुहाउँदो पोलिसी बनाएनौँ र साना उद्यमी, म एसएमई पनि भन्दिनँ, अब एसएमईले चाहिँ ले गर्दाखेरि अलिकति त्यहाँ कहीँ न कहीँ विकृति आएको छ। त्यसैले घरेलु तथा साना उद्यमीहरूलाई अहिले हामीले जोगाउँदैनौँ र सँगसँगै साना लगानीकर्ताहरू, सेयर बजारका साना लगानीकर्तालाई हामीले जोगाउँदैनौँ भने देश चाहिँ ठुलो दुर्घटनामा जान सक्छ। यो कुरा यति कुरा भन्दै मलाई समय दिनुभएकोमा धन्यवाद।